तर्फ। सामान्यतया यता भिजिट भिसा भनेको आफ्नो देशबाट अर्को देशमा घुम्न जाने भिसा हो। यो निश्चित समयका लागि हुन्छ, त्यो निश्चित समय पुरा भएपछि घुमेर फर्कने हो। तर पछिल्लो समय युवाहरू भिजिट भिसामा वैदेशिक रोजगारीमा जाने क्रम एकदमै बढेको छ। भिजिट भिसामा वैदेशिक रोजगारीमा गएर समस्यामा परेर नेपाल फर्किएपछि पिपल फरम न्यायका लागि आउनु भएकाहरूको आधारमा भन्नुपर्दा कोरोना महामारी पछि भिजिट भिसामा वैदेशिक रोजगारीमा पठाउने र समस्यामा पर्ने क्रम बढेको छ। कोरोना महामारीको असर गन्तव्य देशमा पर्दा कामको माग पनि कम आउनु र विभिन्न कारण यहाँ पनि श्रमिक स्वीकृति जारी नभएको अवस्थामा भिजिट भिसामा पठाउने क्रम बढेको देखिन्छ। युवाहरू वैदेशिक रोजगारीमा जान चाहने तर माग कम हुँदा उनीहरूलाई भिजिट भिसामा पठाइएको देखिन्छ। अहिले कोरोनाको कामको माग ल्याउन मिलेको छैन, तर उता काम छ, सरकारले पनि श्रम स्वीकृति दिएको छैन। म्यान पावर कम्पनीले नै यस्ता कुरा गरेर भिजिट भिसामा पठाइएको पनि जानकारी पाएका छौँ। म्यान पावर कम्पनीले यस्ता कुरा गरेर भिजिट भिसामा पठाएको छ। देशमा रोजगारी नपाउँदा अहिले धेरै जसो युवाहरू रोजगारीका लागि विदेश जान चाहन्छन्। अर्को कुरा चाहिँ देशमा सानोतिनो काम नगर्ने तर विदेश गएर चाहिँ जे पनि गर्छु भन्ने सोचले पनि अहिले युवाहरू विदेश उड्न चाहिरहेको देखिन्छ। जे गरे पनि विदेश नै गएर गरौला भन्नेहरू बढेका छन् आजकलहरू। दर्शकबिन मानिसको देखासिखी गरेर त्यही अनुसार आफूलाई पनि ढाल्न खोज्नेहरूबाट फाइदा भने एजेन्डाहरूलाई लिइरहेको देखिन्छ। उनीहरूलाई राम्रो कुरा भन्ने काम यस्तो छ उस्तो छ भनेर प्रलोभन देखाउने र भिजिट भिसामा पठाएर उनीहरूलाई समस्यामा परिरहेका छन्। कतिपय त हामीकोमा यस्तोसम्म केस आउँछ कि हामी एजेन्डाले ठग्छन् भनेर म्यान पावर कम्पनी मै गएका थियौँ, तर म्यान पावरले पनि उता गएपछि काम निश्चित हो भनेर पठायो, विश्वास गरियो पनि भन्नुहुन्छ कतिपयले। अहिले कोरोनाले कामको माग ल्याउन मिलेको छैन, तर उता काम छ, सरकारले पनि श्रम स्वीकृति दिएको छैन भन्ने रहेछन्। म्यान पावर कम्पनीले यस्ता कुरा गरेर भिजिट भिसामा पठाएको पनि बताएको छ। युवाहरूले पनि म्यान पावर र एजेन्डाको यस्तो जाली कुरामा सजिलै विश्वास गरेको पाइन्छ। दर्शकबिन नेपाल प्रहरी, नेपाल आर्मीबाट अवकाश प्राप्त व्यक्तिहरू पनि ठगीमा परेर आउनु भएको हुन्छ। उहाँहरूलाई हामी प्रश्न पनि गर्छौँ, तपाईँहरूलाई शङ्का लागेन भन्दा कोही पनि शङ्का गर्ने ठाउँ नै दिएन बताएका छन्। दर्शकबिन नेपाली नागरिकले प्रहरीलाई उजुरी दिन पनि झन्झटिलो हुन्छ। कतिपय पैसा पनि हातमा दिन्छन्, त्यो अवस्थामा कुनै प्रमाण हुँदैन। यदि बैंक मार्फत नै पठाएका छन् भने त्यसमा वैदेशिक रोजगारीको लागि भनेर नलेख्दा के का लागि पैसा दिएको हो भनेर खुल्नमा आउँछ। यस्तो अवस्थामा श्रमिकको कुरा सुन्दा यो उहाँहरू ठगीमा पर्छन्, तर कानुनका अनुसार लिक गर्ने गाह्रो हुन्छ। दर्शकबिन भिजिटमा पठाएर वैदेशिक रोजगारीको ठगी नै रहेको हुन्छ। न्याय पाउन समस्या हुन्छ, किनकि व्यक्तिले गरेको रहेछ भन्ने मुद्दा जित्दा पनि न्याय नपाउने सम्भावना हुन्छ। संस्थागत ठगीमा न्याय दिलाउन पनि अलिक सहज हुन्छ। म्यान पावरको धेरैचोटि हुन्छ, त्यही धरौटीबाट पनि रकम फिर्ता गर्ने व्यवस्था छ। तर भिजिटमा पठाएर वैदेशिक रोजगारीको ठगी नै रहेछ भन्ने पनि न्याय पाउन समस्या छ, किनकि व्यक्तिले गरेको रहेछ भन्ने मुद्दा जित्दा पनि न्याय पाउने सम्भावना। भिजिट भिसा भनेको आफ्नो देशबाट अर्को देशमा घुम्न जाने भिसा हो। यो निश्चित समयका लागि हुन्छ, त्यो निश्चित समय पुरा भएपछि घुमेर फर्कने हो। तर पछिल्लो समय युवाहरू भिजिट भिसामा वैदेशिक रोजगारीमा जाने क्रम एकदमै बढेको छ। भिजिट भिसामा वैदेशिक रोजगारीमा गएर समस्यामा परेर नेपाल फर्किएपछि पिपल फरम न्यायका लागि आउनु भएकाहरूको आधारमा भन्नुपर्दा कोरोना महामारी पछि भिजिट भिसामा वैदेशिक रोजगारीमा पठाउने र समस्यामा पर्ने क्रम बढेको छ। कोरोना महामारीको असर गन्तव्य देशमा पर्दा कामको माग पनि कम आउनु र विभिन्न कारण यहाँ पनि श्रमिक स्वीकृति जारी नभएको अवस्थामा भिजिट भिसामा पठाउने क्रम बढेको देखिन्छ। युवाहरू वैदेशिक रोजगारीमा जान चाहने तर माग कम हुँदा उनीहरूलाई भिजिट भिसामा पठाइएको देखिन्छ। अहिले कोरोनाको कामको माग ल्याउन मिलेको छैन, तर उता काम छ, सरकारले पनि श्रम स्वीकृति दिएको छैन। म्यान पावर कम्पनीले नै यस्ता कुरा गरेर भिजिट भिसामा पठाइएको पनि जानकारी पाएका छौँ। म्यान पावर कम्पनीले यस्ता कुरा गरेर भिजिट भिसामा पठाएको छ। देशमा रोजगारी नपाउँदा अहिले धेरै जसो युवाहरू रोजगारीका लागि विदेश जान चाहन्छन्। अर्को कुरा चाहिँ देशमा सानोतिनो काम नगर्ने तर विदेश गएर चाहिँ जे पनि गर्छु भन्ने सोचले पनि अहिले युवाहरू विदेश उड्न चाहिरहेको देखिन्छ। जे गरे पनि विदेश नै गएर गरौला भन्नेहरू बढेका छन् आजकलहरू। दर्शकबिन, मानिसको देखासिकी गरेर त्यही अनुसार आफूलाई पनि ढाल्न खोज्नेहरूबाट फाइदा भने एजेन्डाहरूलाई लिइरहेको देखिन्छ। उनीहरूलाई राम्रो कुरा भन्ने काम यस्तो छ उस्तो छ भनेर प्रलोभन देखाउने र भिजिट भिसामा पठाएर उनीहरूलाई समस्यामा परिरहेका छन्। कतिपय त हामीकोमा यस्तोसम्म केस आउँछ कि हामी एजेन्डाले ठग्छन् भनेर म्यान पावर कम्पनीमै गएका थियौँ, तर म्यान पावरले पनि उता गएपछि काम निश्चित हो भनेर पठायो, विश्वास गरियो पनि भन्नुहुन्छ कतिपयले। अहिले कोरोनाले कामको माग ल्याउन मिलेको छैन, तर उता काम छ, सरकारले पनि श्रम स्वीकृति दिएको छैन भन्ने रहेछन्। म्यान पावर कम्पनीले यस्ता कुरा गरेर भिजिट भिसामा पठाएको पनि बताएको छ। युवाहरूले पनि म्यान पावर र एजेन्डाको यस्तो जाली कुरामा सजिलै विश्वास गरेको पाइन्छ। दर्शकबिन, नेपाल प्रहरी, नेपाल आर्मीबाट अवकाश प्राप्त व्यक्तिहरू पनि ठगीमा परेर आउनु भएको हुन्छ। उहाँहरूलाई हामी प्रश्न पनि गर्छौँ, तपाईँहरूलाई शङ्का लागेन भन्दा कोही पनि शङ्का गर्ने ठाउँ नै दिएन बताएका छन्। दर्शकबिन, नेपाली नागरिकले प्रहरीलाई उजुरी दिन पनि झन्झटिलो हुन्छ। कतिपय पैसा पनि हातमा दिन्छन्, त्यो अवस्थामा कुनै प्रमाण हुँदैन। यदि बैंक मार्फत नै पठाएका छन् भने त्यसमा वैदेशिक रोजगारीको लागि भनेर नलेख्दा के का लागि पैसा दिएको हो भनेर खुल्नमा आउँछ। यस्तो अवस्थामा श्रमिकको कुरा सुन्दा यो उहाँहरू ठगीमा पर्छन्, तर कानुनका अनुसार लिक गर्ने गाह्रो हुन्छ। दर्शकबिन, भिजिटमा पठाएर वैदेशिक रोजगारीको ठगी नै रहेको हुन्छ, न्याय पाउन समस्या हुन्छ।